प्रस्तुत छ विक्रम सम्वत 2082 मंसिर 17 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्री नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग लिएर हजुरहरू समक्षमा सदा जस्तै उपस्थित भइसकेको छु। कस्तो लाग्दैछ हाम्रो प्रस्तुति, कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्नका लागि केही हौसला पनि मिल्नेछ। राम्रो लाग्यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन नभुल्नुहोला। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यो कामना यो प्रार्थना गर्दछौँ। पहिला अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब लेखिएको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नु भयो भने हामीले ल्याएको भिडियो जहिले प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 कार्तिक 17 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 3 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मंसिर शुक्ल पक्ष थिल्ला अथवा त्रयोदशी तिथि आज बिहानको 10:06 सम्म, त्यसपछि चतुर्दशी। भरणी नक्षत्र आज बेलुकाको 4:56 सम्म, त्यस पछाडि कृतिका। फरिग योग आज बेलुकाको 4:36 सम्म, त्यसपछि शिव। तैतिलकरण आज बिहानको 10:06 सम्म, त्यस पछाडि गर। चन्द्रमा मेष राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा काँडो योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज रातको 10:31 सम्म जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:40 सूर्यास्त बेलुकाको 5:06 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज काशीमा पिशाच मोचन तीर्थ श्राद्ध विश्व अपाङ्ग दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहुर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 11:55 देखि अपराह्नको 1:13 सम्म काल नैऋत्य दिशामा रहनेछ। एवं घण्टा बिहानको 7:59 देखि बिहानको 9:18 सम्म, कालबेला बिहानको 7:18 देखि बिहानको 10:36 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै तिल अथवा गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:41 देखि बिहानको 7:59 सम्म, शुभ बेला बिहानको 10:36 देखि पूर्वाह्नको 11:55 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:08 देखि रातको 7:57 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौं भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा तुला राशिमा बुध, चन्द्रमादेखि आठौं भावमा वृश्चिक राशिमा मंगल, सूर्य, शुक्र, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 12औं भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भनेदेखि आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुले आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्ने दिन रहेको छ भने कुनै पनि भौतिक चिजवस्तु आदि प्राप्तिका लागि राम्रो समय हो। मित्रवर्गबाट तपाईहरुलाई साथ नमिल्ने दिन होइन। आज तपाईहरुले हाँके ताकेका कामधन्दा आदिमा दोस्रो व्यक्तिले केही साथ दिँदा तपाईहरुलाई काम गर्ने हौसला बढ्छ अथवा हौसला मिल्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा परिवार आदिका कुनै पनि समस्या आदिलाई तपाईहरुले पनि हल गर्ने र पारिवारिक कुनै पनि मतभेद आदिको अन्त्य गर्न सक्ने दिन पनि रहेको हो भने लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने समय हजुरहरूका लागि रहनेछ। आज व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। उद्योग धन्दा बन्द व्यापार आदिमा अन्य दिनभन्दा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने दिन पनि तपाईहरुका लागि रहेको हो। आज तपाईहरु जति पनि घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। व्यापारिक वा दैनिक कामहरूमा तपाईहरू संलग्न रहन सक्नुहुन्छ। आज सन्तोषजनक ढंगले तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। खानपिनका परिकार प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो। भ्रमण, पर्यटन र रमझम आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू कतै घुमफिरका लागि निक्लन सक्ने दिन पनि रहेको हो अथवा ननिक्ले तापनि तपाईहरूलाई यस्तो प्रकारको भाव आउनेछ। सामाजिक काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। समाजसेवाबाट हजुरहरूको इज्जत बढ्ने दिन पनि रहेको छ। दोस्रो व्यक्तिलाई हजुरहरूले साथ नदिने समय चाहिँ होइन। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्छ र धर्म कर्ममा तपाईहरू लागिरहने महानुभावहरूलाई राम्रो हुँदै जान्छ। दान पुण्य आदिका क्षेत्रमा पनि हजुरहरूको रुचि बढ्छ। दान पुण्य आदिमा तपाईहरू लगनशील भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घर परिवारबाट तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। कतिपय राम्रा अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले मन दोधार बनाउनु राम्रो हुँदैन। तपाईहरूको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। भन्नुको मतलब तपाईहरूको स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू पहिलेदेखि आइरहेको थियो भने त्यसमा अलिकति केही हदसम्म राम्रो हुन्छ भनेर यसरी भन्न मिल्छ। साझेदारी कुनै पनि कामबाट अथवा साझेदारसँग मिलेर गर्ने कुनै पनि कामबाट लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले गुलाबी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा जब जब सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिने जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूलाई अलिकति केही राम्रो समय पनि हो। हजुरहरूले आफूसँग भएको निजी कुनै पनि धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको दिन पनि रहेको हो भने पारिवारिक कुनै पनि बिमेल, पारिवारिक कुनै पनि तनाव, समस्या आदिको अन्त्यका लागि राम्रो समय तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरूले जस्तै घरका सदस्यहरूबाट बाहिर रहेर अथवा घर परिवारका सदस्यहरूभन्दा अलग रहेर कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने धननाशम वित्तनाशम भन्ने ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि खासै आत्तिनु पर्ने खालको समय भने तपाईहरुका लागि होइन। हुन त दोस्रो व्यक्तिले आफूलाई कुनै पनि काममा दखल चाहिँ पुर्याउन सक्छन्, तर अलिकति होस विचार गरेर काममा अगाडि बढ्ने महानुभावहरूले खासै आत्तिनु पर्दैन। सानातिना सर सामग्री आदि हराउन सक्ने समय चाहिँ आज पनि रहेको छ। त्यसैले बेलैमा तपाईहरु सतर्क रहनुहुन्छ भने तपाईहरु बच्न पनि सक्नुहुन्छ, केही हदसम्म राम्रो पनि हुन्छ फेरि। तर होइन, लापरवाही गरेर अगाडि बढिन्छ भने चाहिँ तपाईहरुका लागि अलि कमजोर समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरूले चाहिँ दूर दराजबाट प्रसन्नताका अथवा खुसीका समाचारहरू सुन्न सक्ने दिन पनि रहेको छ। अथवा तपाईहरूका कोही आफन्तहरू टाढा छन्, तपाईहरूबाट अलिकति दूर अवस्थामा छन् भने विशेष लाभ लिन सक्नुहुन्छ। उनीहरूबाट तपाईहरूलाई केही खुसी पनि मिल्छ, केही तपाईहरूलाई अर्ती उपदेश पनि प्राप्त हुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। र दूर दराजसँग सम्बन्धित जोडिएका कुनै पनि त्यस्ता संस्था अथवा कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि चाहिँ राम्रो हुँदै जान्छ, तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। र आज परोपकारका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहे राम्रो हुन्छ। आज तपाईहरूलाई मन पराउने व्यक्ति अलिक कम होलान्, तर तपाईहरूको कामलाई भने मन पराउँछन्, व्यक्तिलाई अलिकति घृणा गरे तापनि भन्ने खालको समय हो। र तपाईहरूले गरेको कामलाई देखेर दोस्रो व्यक्तिले केही सबक सिक्ने दिन पनि रहेको छ। आजको दिनमा रकम आदिको कारोबार गर्दै गर्दाखेरि चाहिँ अलि होस पुर्याउनुपर्छ। जस्तै आफूले प्राप्त गरेको रकमलाई सही ठाउँमा तपाईहरूले प्रयोग गरेर अगाडि बढ्दै गर्दाखेरि पनि अलिकति केही समस्याहरू आउँछ कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूका चाहिँ कुनै पनि ठूलो महत्वाकांक्षा राखेर कतै धन लगानी गर्दै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। आज हतारमा कुनै पनि निर्णय लिनु तपाईहरूका लागि राम्रो हुँदैन। सोची विचारिकन तपाईहरूले निर्णय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। मनोविलासिताका सामानहरूमा सामान्यतया तपाईहरूको खर्च हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। खराब सङ्गतको कारणले कार्यक्षेत्रमा उत्पन्न भइरहेका विविध बाधा व्यवधान आदि विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले हल्का सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। यसो भयो भने तपाईहरूमा भइपरि आउने विविध समस्या आदि अथवा चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो पनि हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले बोलेका अथवा कुनै पनि गर्छु भनेका कामहरू पुरा नहुन सक्ने खालको समय भएका कारणले गर्दा कुनै पनि ठुल्ठुला कामहरू लिनु तपाईहरूका लागि त्यो घातक पो हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आफूले चाहिँ कसैलाई केही वचन दिएला त्यो अर्को दोस्रो व्यक्तिले घात दिन सक्छ भन्ने खालको समय पनि रहेको हो। सेतो रङको प्रयोग गर्ने छात्र छात्रा विद्यार्थी वर्गका लागि अलिकति केही हल्का महसुस होला कि भन्ने समय चाहिँ हो, तर न्यून भाग्यबल भएको समय भएका कारणले गर्दा तपाईहरूमा पनि पूर्ण चित्त बुझ्दैन भन्ने यस्तो प्रकारको समय रहन्छ। तर अलिक ख्याल गरेर अगाडि बढ्नुहोला, सतर्क भएर अगाडि बढ्नुहोला। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ तपाईहरूले विशेष सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा शारीरिक रासता तपाईहरूमा आउँछ र मानसिक खलबली पनि तपाईहरूमा मचिन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आत्मविश्वास र पराक्रममा वृद्धि हुने दिन हजुरहरूका लागि रहनेछ। हजुरहरूले जो काम आँट्नु भएको छ त्यो काममा विशेष योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूमा अलिकति केही प्रसिद्धि बढ्छ कि भन्ने खालको समय रहन्छ। हजुरहरूको मन फुरुङ्ग रहन्छ भन्ने खालको समय हो भने शरीरमा जाँगर अनि तपाईहरूको अनुहारमा कान्ति आउन सक्ने खालको समय पनि नरहेको दिन चाहिँ होइन। कल कारखाना बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको विशेष ध्यान केन्द्रित हुन सक्छ अथवा त्यस्तै क्षेत्रमा पहिलेदेखि रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। शत्रुमाथि तपाईहरू विजयी बन्ने समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय हुँदा हुँदै पनि घरिघरि तपाईहरूमा चाहिँ सामान्य तनाव रहन्छ कि मानसिक तनाव भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। सामाजिक काममा तपाईहरू सक्रिय रहनुपर्छ। हुन त तपाईहरू प्रशंसित पनि बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चालेका कदममा दोस्रो व्यक्तिले केही साथ सहयोग पनि दिन्छन् भन्ने खालको दिन नरहेको समय चाहिँ होइन। धार्मिक अथवा कुनै पनि सांस्कृतिक क्रियाकलापमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि रहेको छ। नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ भने लाभदायक परिणाम प्राप्त गर्न सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। तपाईहरू कतै व्यापार व्यवसायका लागि यात्रामा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ, खुसी मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। प्रिय व्यक्तिसँगको भेटघाटले हजुरहरूको मन रमाउन सक्छ, हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूमा भइरहेका विभिन्न कमी कमजोरी आदिमा सुधार आउने समय भएका कारणले गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको निर्णय गर्ने क्षमतामा वृद्धि हुन्छ। दोस्रो व्यक्तिले तपाईहरूलाई केही साथ र सहयोग पनि दिन्छन् भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा फाइदाका लागि विशेष तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले नयाँ पुराना जस्तो सुकै समस्यालाई पनि हल गर्न सक्नुहुन्छ र मन पनि प्रसन्न रहँदै जान्छ भन्ने समय हो। आज श्रम ज्यादा गर्नुपर्ने दिन त हो, तर श्रमको अथवा मेहनतको फल नपाउने दिन तपाईहरूका लागि होइन। श्रमको कदर तपाईहरूको हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै तपाईहरूले काम कार्य आदिमा अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको शरीरमा केही सकारात्मक ऊर्जा पनि थपिँदै जान्छ भन्ने खालको दिन पनि रहेको हो। आफन्त मित्र वर्ग आदिसँग हजुरहरू घुलमिल नहुने समय होइन, तपाईहरू घुलमिल भइरहँदा राम्रो पनि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई तपाईहरूले चाहिँ केही अर्थ उपदेश दिने समय पनि रहेको हो भने तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा शैक्षिक कुनै पनि व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो समय पनि रहन्छ। खानपानमा पनि केही सुधार आउँछ, स्वास्थ्यमा पनि केही सुधारको संकेत देखिन्छ। भन्नुको मतलब तपाईहरूमा भइपरि आएका विभिन्न सानातिना स्वास्थ्य समस्या हो भने यसमा सुधार आउँछ भन्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त, तपाईहरूलाई कस्तो दिन छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा कार्य कौशलमा तपाईहरूमा वृद्धि हुन्छ भन्ने समय रहन्छ। आज तपाईहरूको नेगेटिभ सोच पनि हराएर जान्छ र पोजिटिभ सोच राख्न सक्नुहुन्छ। तपाईहरूले समाजमा सही नेतृत्व गर्न सक्ने खालको समय पनि हो। भन्नुको मतलब तपाईहरूमा नेतृत्व क्षमतामा वृद्धि हुन्छ। अलिकति तपाईहरूमा केही न केही चाहिँ जोस र जागरमा पनि वृद्धि हुने समय चाहिँ रहेको छ। आज हजुरहरूले गर्नै पर्ने कुनै पनि काम धन्दा आदिमा बेलैमा सक्रिय रहेर अघि बढ्नुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले केही कुराहरू गर्न भ्याउनु भएको थिएन, सक्नु भएको थिएन भने आज तपाईहरुले पूर्ण लज्जित हुनुपर्ने खालको समय होइन। दोस्रो व्यक्तिले तपाईहरुका कुरा बुझिदिन्छन् भन्ने खालको दिन पनि रहेको छ भने तपाईहरु जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुलाई पनि मान सम्मान मिल्छ। मान सम्मान आदिमा वृद्धि होस् भन्नका लागि केही आफूले गरेका प्रयास र मेहनतमा पनि राम्रो हुँदै जान्छ भन्ने दिन पनि हजुरहरूका लागि रहनेछ। साथी भाइ इष्ट मित्र आदिसँग भेटघाटको समय हजुरहरूका लागि हो भने खाद्यान्न आदिका परिकार प्राप्तिका लागि पनि राम्रो समय देखिन्छ। आज जति पनि मेवा मिष्ठान्न आदि तपाईहरुले परिकारहरू बनाउँदै हुनुहुन्छ त्यसबाट दोस्रो व्यक्तिले पनि तपाईहरुलाई केही स्याबासी दिने समय पनि रहेको छ भने आज रोकिएका कुनै पनि सरकारी काम धन्दा आदिलाई सुल्झाउनका लागि अगाडि बढ्न चाहने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। यदि पहिलेदेखि नै तामेलीमा परेका कुनै पनि फाइलहरू खोल्न चाहनुहुन्छ भनेपछि राम्रो हुन्छ। आज जग्गा जमिन आदिको कारोबार आदिका क्षेत्रमा तपाईहरुको पनि विशेष सक्रियता रहँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। अथवा जग्गा जमिन घर घडेरी आदिका कुनै पनि तनावहरू तपाईहरुमा थियो भने यो तनाव बिस्तारै सुल्झँदै जान्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ भने स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सभा सम्मेलन आदिमा तपाईहरु सहरिक हुँदै हुनुहुन्छ भने राम्रो समय देखिन्छ। केही अवसर पनि तपाईहरुलाई सभा सम्मेलनमा जाने अथवा आफूले चाहिँ जानेका कुराहरू केही चाहिँ भन्ने यस्तो मौका मिल्छ भन्ने दिन पनि रहेको छ। पारिवारिक सम्बन्धमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गर्न पाउँदा हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। शरीरमा तपाईहरूमा केही ऊर्जा बढ्दै जान्छ भन्ने खालको दिन पनि रहेको हो। आफन्त अथवा नजिकैका मित्रजन आदिबाट साथ र सहयोग नमिल्ने समय तपाईहरुका लागि होइन, साथ सहयोग पनि मिल्छ तर आज फाइदा उठाउने व्यक्ति ज्यादा हुन्छन् भन्ने खालको दिन पनि रहेको छ। प्रिय खबरले तपाईहरुको मन प्रसन्न रहने समय पनि रहेको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा सकारात्मकता आउँछ, तपाईहरूमा चाहिँ बल बुद्धि र विवेकमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले जस्तै पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्न पाउँदा खुसी मिल्छ भन्ने खालको समय हो। शरीरमा पनि केही ऊर्जामा वृद्धि हुँदै जान्छ, हजुरहरूलाई चाहिँ राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आज आत्तिनु चाहिँ हुँदैन, जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि ज्ञान प्राप्तिका लागि जागरुक हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई खुसी मिल्छ भन्ने दिन रहेको छ। जति हजुरहरू चाहिँ घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई पनि राम्रो हो। सामाजिक राजनीतिक क्षेत्र, शिक्षा क्षेत्र आदिबाट तपाईहरूलाई लाभ मिल्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज मान्यजन आदिको आशीर्वादले हजुरहरूलाई काम गर्न अलिकति केही हौसला मिल्छ, जोस र जाँगरमा पनि वृद्धि हुन्छ भन्ने दिन तपाईहरुका लागि रहनेछ। आफूले मन पराएका कुनै पनि व्यक्तिका काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। भन्नुको मतलब जो व्यक्तिलाई तपाईहरूले चाहिँ राम्रो ठान्नु भएको थियो तिनै व्यक्तिले तपाईहरूलाई केही अवसर पनि ल्याइदिन्छन् कि भन्ने खालको दिन पनि रहेको छ। हुन त सार्वजनिक हितका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्छ भन्ने खालको दिन पनि रहेको हो। घर परिवार भित्रका समस्या आदिलाई तपाईहरुले हल गर्न सक्नुहुनेछ। आज छर छिमेकमा सम्पन्न भएका विविध समस्या अथवा चुनौती आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। धार्मिक सांस्कृतिक कुनै पनि गतिविधि आदिमा तपाईहरु संलग्न रहन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। धर्म कर्मप्रति तपाईहरुको विशेष ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन पनि रहन्छ। आज मान्यजन आदिको आशीर्वचन तपाईहरुले प्राप्त गर्ने दिन भएका कारणले गर्दा आफूले आत्तिन हुँदैन भन्ने खालको दिन रहेको हो। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर पनि तपाईहरुलाई प्रदान गर्ने खालको दिन पनि रहेको छ। तपाईहरुको विचारमा केही परिवर्तन पनि आउँछ भन्ने खालको दिन रहेको हो। राम्रो काममा तपाईहरु अगाडि बढ्दै गर्दा घरिघरि नराम्रा सोच विचारहरू आइरहेको छ भने यसलाई न्यूनीकरण गर्नका लागि तपाईहरुले आफूले आफैलाई शान्त राख्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। भने परोपकार आदिमा तपाईहरुको ध्यान केन्द्रित हुँदैछ भने नराम्रो समय होइन। परोपकारी भावना आउनु पनि तपाईहरुका लागि राम्रो हुनु हो। दर्शनतर्फ अथवा दर्शनप्रति तपाईहरुको आकर्षित मन बन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले आफ्नै बलबुतामा कुनै पनि काममा सक्रिय रहनुपर्ने यस्तो अवस्था पनि आउन सक्छ भन्ने हो। काममा केही ढिला सुस्ती तपाईहरुमा भइरहेको थियो भने यसमा पनि सुधार आउँछ र तपाईहरुका विविध चुनौती र समस्या आजको दिनमा हल पनि हुन्छ भन्ने दिन नरहेको चाहिँ होइन। हजुरहरू जति पनि घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा घरिघरि बेलुकातिर चिडचिडेपनामा वृद्धि हुन्छ। आज रिस रागमा चाहिँ निकै कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। हुन त आज तपाईहरुले दोस्रो व्यक्तिबाट धेरै ठुलो चाहिँ साथ र सहयोगको आशा राख्न सक्ने दिन पनि रहेको छ। दोस्रो व्यक्तिले आफूलाई केही भन्दैलान् कि केही गर्दैलान् कि भन्ने यो भाव चाहिँ रहन्छ, तर त्यसभन्दा विपरीत उनीहरूले गर्न सक्छन् कि भन्ने खालको समय चाहिँ रहन्छ। त्यसैले अरूको मात्र भरमा बस्नुभन्दा पनि अब काम गर्दै जाँदा साथ त देलान्, तर पनि आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आज हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नु भयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। पूर्व दिशातिर फर्किएर तपाईहरुले काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले सार्वजनिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ कि भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले आज खानपानबाट पनि विशेष लाभ लिने समय पनि तपाईहरुका लागि रहन्छ। आज तपाईहरुको शरीरमा एनर्जी नै प्राप्त नहुने भन्ने खालको दिन चाहिँ होइन। तपाईहरुलाई जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्ने समय हो, सहयोग मिल्छ प्रवास क्षेत्रमा चाहिँ भन्ने दिन रहेको हो भने कर्मचारी वर्ग आदिका लागि नराम्रो समय होइन। झै झमेला मुद्दा मामिला आदिको हलका लागि, झै झमेला मुद्दा मामिला आदिको अन्त्यका लागि चालेका कदममा सफलता तपाईहरुलाई मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ। तपाईहरु जति पनि आजको दिनमा राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुलाई अन्य ग्रहको स्थिति हेर्दा खासै आत्तिनुपर्ने खालको समय त होइन, तर अलिक कमजोर चन्द्रमाका कारणले गर्दा घरिघरि तपाईहरुमा ज्यादा आलस्यता बढ्छ भन्ने दिन चाहिँ आज पनि रहेको छ। हुन त लापरवाही नगर्नुहोला, तपाईहरुले लापरवाही गर्नुभयो भने चाहिँ फेरि अप्ठ्यारोमा पर्न सकिन्छ, तर होइन अलिकति धैर्य धारण गर्नुहुन्छ, आफूले गर्नुपर्ने काम हो भनेर तपाईहरु अलि लागि पर्नुहुन्छ भनेपछि बिस्तारै समय सुधारोन्मुख हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ।
आज झिना मसिना कुनै पनि सानातिना काम भनेर तपाईहरुले त्यो कामप्रति लापरवाही गर्ने होइन कि यो पनि महत्त्वपूर्ण काम हो भनेर बेलैमा आफूले खट्ने प्रयासमा तपाईहरु लाग्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरुले खटिरहँदाखेरि बीचमा झन्झट नआउने दिन चाहिँ होइन, झन्झट आउँछ तर पनि झन्झट आदिलाई निम्ट्याउँदै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्छ भन्ने खालको दिन पनि रहेको छ। काममा उत्पन्न भइरहेका विभिन्न ढिला सुस्ती आदिको अन्त्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुले चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले चिताएको भन्दा फाल्टु दोस्रो काममा तपाईहरु अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना तपाईहरुका लागि रहनेछ। हुन त तपाईहरु कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सचेत पनि हुनु चाहिँ पर्छ। आफ्नै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अलि धैर्यवान बन्नुपर्छ भन्ने यो पनि समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा बाटो काट्दा अथवा गाडी हाँक्दा विशेष सचेत चाहिँ रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले ज्यादा खिन्न रहनुपर्ने अवस्था नआउला भन्ने समय चाहिँ होइन, तर बेलैमा सचेत र सतर्क रहनुहुन्छ र तपाईहरुले गर्नै पर्ने काममा मन भुलाउनुहुन्छ भने राम्रो हुन्छ। एकोहोरो बनिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। तपाईहरुमा उत्पन्न भइरहेका विविध चाहिँ मानसिक तनाव र चुनौती आदि को अन्त्य चाहिँ बेलुकातिर पनि हुन्छ कि अथवा बेलुकातिर चाहिँ दोस्रो व्यक्तिले तपाईहरुलाई केही साथ दिन्छन् कि त्यसले तपाईहरुलाई अलिकति केही राम्रो गर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू आज जस्तै कर्मचारी वर्गले चाहिँ विशेष ख्याल पुर्याउनुपर्छ। तपाईहरुलाई केही झन्झट आउँछ, आज राम्रो काम दोस्रो व्यक्तिको तपाईहरुले गरिदिँदै गर्दाखेरि पनि चित्त बुझाउन गाह्रो पर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज सामान्यतया तपाईहरुले चाहिँ जस्तै हरियो रङको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ अप्ठ्यारा स्थिति परिस्थिति आदिमा सुधार आउँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ अथवा केही समस्यामा सुधार आउँछ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुले कुनै पनि मानसिक अथवा शारीरिक तनाव आदि झेलिराख्नु भएको थियो भने बिस्तारै सुधार ल्याउन चाहिँ सक्नुहुन्छ भन्ने यस्तो समय पनि हो। तर स्वास्थ्यसँग सम्बन्धित समस्या आदिमा भने तपाईहरुले अलिक ख्याल पनि पुर्याउनु पर्ने दिन आज पनि रहेको छ। हजुरहरूले आज बोले भन्दा विपरीत अर्थ लाग्न सक्छ। जस्तै राम्रो बोल्दै हुनुहुन्छ तर दोस्रो व्यक्तिले नराम्रो बुझिदिन्छन् अनि हजुरहरूलाई केही अप्ठ्यारो हुन्छ भन्ने यस्तो समय पनि हो। जसलाई साथ दिनुहुन्छ, जसलाई सहयोग गर्नुहुन्छ तिनै व्यक्तिले आज तपाईहरुलाई आक्षेप लगाउन सक्ने, तिनै व्यक्तिले तपाईहरुलाई केही नराम्रो गर्न सक्ने, नराम्रो भन्न सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा पारिवारिक मतभेद पनि उत्पन्न हुन सक्ने समय भएका कारणले गर्दा कम्ती बोल्ने काम गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहन्छ। रिस रागलाई तपाईहरुले निकै कन्ट्रोल गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ है भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरूले कोही व्यक्तिहरूमाथि विश्वास गर्दै हुनुहुन्छ भने पूर्ण विश्वासघात हुने समय चाहिँ हुन चाहिँ होइन, तर आज अलि सचेत भएर चाहिँ काममा अगाडि बढ्नुपर्नेछ। परिवारजनका भावनालाई समेटेर मात्र तपाईहरू अगाडि बढ्नु राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। घर परिवारका सदस्य आदिसँग घर सल्लाह गरेर काममा अगाडि बढ्नुहोला। दोस्रो व्यक्तिले आफूलाई के भन्दैछन्, कसो भन्दैछन्, यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिनु भएन भने अप्ठ्यारोमा पनि पर्न सकिन्छ। तपाईहरूका लागि दिन त खराब होइन, तर आफूले अलिकति आफ्नै काम धन्दा आदिमा तपाईहरूले आफ्नै बलबुताको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहँदै आएको देखिन्छ। मान प्रतिष्ठामा वृद्धि नहुने दिन तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले हाँके ताकेका काममा राम्रो हुँदै जान्छ, उन्नति प्रगति तपाईहरूको हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज केही कार्यक्षेत्रमा दौडधुप तपाईहरूको हुन्छ भन्ने खालको दिन पनि रहन्छ। हजुरहरूले अभिभावक वर्ग अथवा विशिष्ट व्यक्ति आदिसँग विशेष चाहिँ काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ मानसिक कुनै पनि विचलनता आउन दिनु हुँदैन भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफ्नो चाहिँ कुनै पनि समस्या आदि दोस्रो व्यक्तिका अगाडि बताउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। सामान्यतया कार्यमा तपाईहरूले अधिक श्रम गर्नुपर्छ भन्ने खालको दिन पनि हो। हुन त श्रम गरिरहँदा तपाईहरू श्रमिक वर्गका लागि भने नराम्रो समय चाहिँ होइन। विलासिताका सामानको प्रयोग गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ अथवा तपाईहरूले विलासिताका कुनै पनि सरसामग्री आदि किनमेल गर्ने समय आज पनि हो अथवा यस्तो भाव तपाईहरूमा आउँछ भन्ने दिन पनि रहेको छ। हजुरहरूले कसैमाथि तपाईहरूले विश्वास गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। केही अवसर दिन्छन् कि अथवा दोस्रो व्यक्तिले आफ्नो लागि केही कर्म गरिदिन्छन् कि अलिकति राम्रो हुन्छ कि भन्ने यो भाव तपाईहरूमा उत्पन्न हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ ज्यादा भन्ने खालको दिन पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि चाहिँ शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, शैक्षिक कर्ममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै नराम्रो समय होइन, आत्तिनुपर्ने समय तपाईहरूका लागि चाहिँ होइन। हजुरहरूले अरूको दोस्रो व्यक्तिको काम गरेर पनि नाम अथवा दाम कमाउने समय चाहिँ नरहेको दिन चाहिँ तपाईहरूका लागि होइन। आज हुन त केही सर सहयोग प्राप्त पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। हजुरहरूले जस्तै कतै यात्रामा निस्कने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरूले तपाईहरूले चाहिँ जस्तै कतै आफूले लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ, नयाँ पुरानो जस्तो सुकै क्षेत्र होस् त्यो क्षेत्रमा भने तपाईहरूका लागि नराम्रो दिन चाहिँ होइन, तर अलि समय शुभ जो हो त त्यसलाई चाहिँ विचार गरेर अगाडि बढ्नुपर्छ र दोस्रो व्यक्ति तपाईहरूले पार्टनरका रूपमा कसैलाई लिनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। तपाईहरू जति पनि चाहिँ आफूले चाहिँ घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ, राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफ्नै बलबुतामा ज्यादा काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त तपाईहरुले आफूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलि सचेत चाहिँ तपाईहरुले पनि रहनुपर्छ भन्ने खालको दिन हो। तर आजको दिनमा तपाईहरुमा आँट हिम्मत नबढ्ने दिन चाहिँ होइन। जस्तोसुकै कुनै पनि काममा पनि अगाडि बढ्छु र लाभ लिन्छु भन्ने यो भाव चाहिँ तपाईहरुमा पलाउँछ भन्ने खालको दिन चाहिँ रहेको छ। सामान्यतया कुनै पनि झै झगडा, मुद्दा, मामिला, वाद विवाद आदिमा फस्नु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त यस्ता विभिन्न समस्याहरू छ भने यसमा बिस्तारै सुधार आउँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले चाहिँ कुनै पनि दैनिकी काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने त्यसमा सुधार आउँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुमा उत्पन्न भइरहेका विविध चुनौती आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुमा चाहिँ कुनै पनि मुद्दा मामिला झै झमेला आइरहेको थियो भने त्यसलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि नरहेको दिन त होइन, तर सानोतिनो गल्तीले भने फेरि अप्ठ्यारोमा पर्न सकिन्छ। त्यसैले गल्तीलाई सुधार गर्दै अगाडि बढ्नु राम्रो हुनु हो। आजको दिनमा मित्रवर्ग आदिका कुनै पनि अति र उपदेशलाई आफूले पनि मान्नुपर्ने यस्तो अवस्था आउन सक्ने खालको समय चाहिँ रहेको हो। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गरिरहँदा तपाईहरुलाई नराम्रो हुने समय त होइन, तर अब राम्रो रहेछ भनेर फेरि लापरवाही गर्नतिर लाग्नु चाहिँ हुँदैन। यो कुरामा ध्यान दिनुहोला। धेरै ठुल्ठुलो समस्या पर्थ्यो भने बरु सासानो समस्या परेर दिन चाहिँ कट्न सक्छ। अलिकतिले तपाईहरु बच्न सक्ने हरेक कुराहरू आजको दिनमा देखिन्छ। आजको दिनमा राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुँदा हुँदै पनि बेलुकातिर केही रिस रागमा अथवा चिडचिडेपनामा केही मात्रामा वृद्धिको सम्भावना देखिएको छ। तपाईहरुले चाहिँ आफूले जस्तै दैनिक बन्द व्यापार उद्योग धन्दा आदिमा अगाडि बढिरहँदा कतै लगानी गर्ने सोच विचार पनि आउँछ भन्ने खालको दिन पनि रहेको छ। प्रिय व्यक्तिको भेटले तपाईहरुको मन रमाउन सक्छ। आफूले मन पराएका व्यक्तिसँग भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। घरिघरि तपाईहरुको मन चञ्चल रहने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु नपर्ने दिन चाहिँ होइन। आज तपाईहरुले गरेकै काममा पूर्ण चित्त नबुझेर दोस्रो काममा खट्ने सोच बनाउन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा भोलिका लागि भनेर खर्च छुट्याउनु पर्ने अथवा रुपैयाँ पैसा केही छुट्याउनु पर्ने दिन पनि रहेको छ। तपाईहरूले आज अलि मुठी कस्नुपर्छ है। साथीभाइ आदिको लैलैमा लागेर कतै खर्चमा आफू पर्न सकिन्छ। दोस्रो व्यक्तिलाई आफूले केही खर्च गरेर खुसी दिनुपर्ने अवस्था पनि आउँछ कि भन्ने खालको दिन रहेको हो। आजको दिनमा रातो रङको अधिकतम तपाईहरूले प्रयोग गर्नुहुन्छ भने विविध चुनौती र समस्या आदिमा चाहिँ केही सुधारको संकेत पनि तपाईहरूका लागि रहन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको यस्तो प्रकारको समय पनि हो भने जति पनि हजुरहरू शैक्षिक मार्गमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरू आफू अलि बेसी ज्यादा जागरुक हुनुपर्छ, लाभ पनि मिल्दै जान्छ भन्ने खालको समय चाहिँ रहेको हो। घरिघरि तपाईहरूको मन चाहिँ शिक्षा क्षेत्रमा रहनेहरूको पनि चञ्चल हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरू जति पनि घरभन्दा बाहिर अथवा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ दैनिक भने आज आफूले गरेका कामबाटै नराम्रो हुने खालको समय त होइन, तर घरिघरि तपाईहरूमा पनि विभिन्न सोचहरू आउँछ, बाहिरी सोचहरू आउँछ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका चुनौती र समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि पनि रहन्छ। आजको दिनमा अलि बेसी ज्यादा खानपान आदिमा पनि तपाईहरूको ध्यान ज्यादा केन्द्रित रहन्छ भन्ने खालको दिन हो। नआत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने आज पनि चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। सामान्यतया सानो कुरालाई पनि तपाईहरूले पालन गर्नुपर्ने खालको समय हो। नियम र अनुशासनभित्र रहेर ज्यादा तपाईहरू सक्रिय भएर काम गर्नुपर्नेछ। अरू दोस्रो व्यक्तिले नियम तोड्दाखेरि पनि खासै फरक नपरेको महसुस तपाईहरुलाई हुन्छ, तर आफूले चाहिँ नियम तोड्दा अलिकति अप्ठ्यारो परेको महसुस हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। तपाईहरुका प्रशंसक नबढ्ने समय होइन, साथ दिँदैनन् भन्ने खालको समय पनि होइन, तर आफूलाई पूर्ण चित्त बुझ्दैन, अरूले गरेका काममा र आफै खट्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आज प्रेम र प्रणयतर्फ हजुरहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या र चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। प्रणयतर्फ तपाईहरुको आकर्षण बढ्ने भएका कारणले गर्दा केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरुको ज्यादा ध्यान केन्द्रित रहन्छ अथवा प्रतियोगिता प्रतिस्पर्धा आदिमा तपाईहरु ज्यादा सक्रिय पनि रहन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा आत्तिनु चाहिँ पटक्कै हुँदैन। तपाईहरुमा कार्यक्षेत्रमा केही गडबडी आइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको चिन्तन र उपायले काम गर्न सक्ने दिन पनि रहेको छ अथवा तपाईहरुले सही ठाउँमा सही चिन्तन गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ देखिन्छ। हजुरहरूले आम्दानीका मार्ग पत्ता लगाउने समय पनि हो भने आम्दानीका मार्गमा आइरहेका विविध समस्या र चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज बोलेर पनि दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित नगर्ने समय चाहिँ तपाईहरुका लागि होइन। आफूले चाहिँ कुनै पनि कार्यक्षेत्रमा तपाईहरु ज्यादा सक्रिय भएर अगाडि बढिरहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुको मनमा घरिघरि ज्यादा कुराहरू खेल्न सक्छ भन्ने खालको समय पनि रहन्छ, तर पनि मनमा कुराहरू खेले तापनि आफू अगाडि बढी नै रहनुपर्छ। बौद्धिक क्षेत्रको विकासले तपाईको मान सम्मानमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा खासै नराम्रो समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले चाहिँ खान पानमा पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खासै आत्तिनु पर्दैन। सन्तान प्राप्तिका लागि आजको दिनमा विशेष चाहिँ तपाईहरुले अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष तपाईहरुले चाहिँ ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ शारीरिक ह्रासतामा केही न केही सुधार भएको महसुस गर्न सक्नुहुन्छ, मानसिक ह्रासतामा केही सुधार भएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आज प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि चाहिँ होइन। आजको दिनमा तपाईहरुले चाहिँ विशेष कतै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफूले सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। खासै अप्ठ्यारो तपाईहरुले नमानिकन आफ्ना मनका कुराहरू राख्नुपर्छ भन्ने खालको दिन पनि रहन्छ। हुन त तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अथवा दम्पति हुनुहुन्छ, हजुरहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। आजको दिनमा मानसिक तनाव अथवा विभिन्न कामका क्षेत्रमा उत्पन्न भइरहेका बाधा त्यो हट्दै जान्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ।
परिश्रम अनुरूप तपाईहरुले फल प्राप्त गर्न अलि नसक्ने समय हो भनेर भन्न मिल्ने दिन तपाईहरुका लागि हो। तर अब यसो भन्दै गर्दा फेरि आफू चुप लागेर बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त डुबेको धन उकास्नका लागि दौडधुप गर्नुपर्छ भन्ने दिन पनि तपाईहरुका लागि रहन्छ। जसको धन अलिकति कतै डुबेको छ अथवा कसैले खाएको छ भने त्यसप्रति तपाईहरुको ज्यादा चिन्ता रहन्छ भन्ने यस्तो प्रकारको समय हो। जो कोहीका लागि यो फल नमिले तापनि तपाईहरुले विशेष सक्रिय रहनुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। माता पितासँगको सम्बन्धमा केही निराशता आइरहेको छ भने यसमा केही सुधारको संकेत पनि देखिन्छ भन्ने खालको दिन रहन्छ। आजको दिनमा तपाईहरुले कम्ती बोल्नुपर्छ, धेरै काममा मेहनत दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले आफूले जिम्मेवारी सम्हाल्नुपर्छ, कसैको दोस्रो व्यक्तिको जिम्मेवारी सम्हालेर काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई ज्यादा कुनै पनि काममा साथ दिनुपर्ने अवस्था आउँछ भन्ने खालको दिन पनि रहेको छ। हुन त मातृपक्ष आदिका समस्या आदिलाई हजुरहरूले हल गरिदिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज प्राइभेट क्षेत्रमा कुनै पनि तपाईहरुले काममा अथवा कुनै पनि क्षेत्रमा तपाईहरु सक्रिय भइरहनु भएको छ भने त्यहाँ पनि केही सामान्यतया गडबड आउन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ नरहेको दिन होइन। चुनौतीसँग जुत्दै तपाईहरु अगाडि बढ्नुपर्ने छ। कुनै पनि काम थाल्नु भएको छ भने दोस्रो कसैको काममा तपाईहरु सक्रिय भइदिनु पर्ने अवस्थाले गर्दा तपाईहरुको महत्त्वपूर्ण काम स्थगित नबन्ला कि भन्ने खालको समय पनि तपाईहरुका लागि होइन। आज आकस्मिक रूपमा तपाईहरुमा भइपरि आउने विविध समस्या आदि चुनौती आदिको अन्त्य पनि गर्नका लागि तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। घर गृहस्थीमा तपाईहरुले अलि बेसी ज्यादा समय दिनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। काम धन्दा अथवा प्रयासमा ढिलै भए पनि तपाईहरु असफल हुने खालको दिन चाहिँ होइन, तर छिटो लाभ मिल्न अलि गाह्रो पर्छ, ढिलो गरी तपाईहरुलाई लाभ मिल्न सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अलि ख्याल गर्नुपर्छ, थोरै सावधान भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईको उन्नति प्रगतिमा दोस्रो व्यक्तिले ज्यादा ईर्ष्या गर्न सक्छन् भन्ने खालको दिन पनि नरहेको दिन चाहिँ होइन। आज तपाईहरुले चाहिँ घरायसी काममा व्यस्त भइरहँदाखेरि पनि खर्च वर्षमा चाहिँ कन्ट्रोल नै गर्नुपर्छ है भन्ने खालको दिन चाहिँ नरहेको दिन होइन। भन्नुको मतलब आज मुठी कस्नुपर्ने खालको दिन हो। हुन त साथीभाइ आदिको लय लयमा आफू लाग्न सकिन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। आज जो व्यक्तिलाई तपाईहरुले साथ दिनुभएको थियो तिनै व्यक्तिले तपाईहरुको जरा काट्न सक्छन्, तपाईहरुको कुरा काट्न सक्छन् भन्ने दिन भएका कारणले गर्दा मनपेट खोलेर सबै कुरा दोस्रो व्यक्तिलाई सुनाउने दिन चाहिँ आजको दिनमा पटक्कै तपाईहरुका लागि होइन। श्रमिक वर्गले पनि यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। हल्का निलो, हरियो अथवा हल्का कालो पनि रङको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, तर आजको दिनमा तपाईहरुले अलि बेसी ज्यादा हरियो रङको नै प्रयोग गर्नु चाहिँ राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ अलि बेसी ज्यादा घरभन्दा बाहिरका काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउँछ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, अलिकति मानसिक तपाईहरुमा तनाव पनि रहन्छ भन्ने समय पनि हो। डर र त्रास पनि तपाईहरुमा सामान्य रूपमा चाहिँ रहिरहन्छ आजको दिनभरि नै जसो भने जस्तो यस्तो प्रकारको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ।
आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले जो व्यक्तिलाई मनमुटु दिनुभएको थियो ती व्यक्तिले तपाईहरूलाई पूर्ण धोका नै दिने खालको समय चाहिँ होइन, तर पनि आफूले अलिकति सचेत भएर कार्यक्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ आज पनि रहेको छ। हजुरहरूले खानपान आदिमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले चाहिँ मन पराएका व्यक्तिसँग बसेर केही भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ, अथवा मनका कुराहरू दोस्रो व्यक्तिको सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ तपाईहरूका लागि देखिन्छ। आज हजुरहरूले जस्तै घर बाहिरका कुनै पनि काममा ज्यादा व्यस्त रहिदिनु पर्ने अवस्था पनि नआउला भन्ने खालको यस्तो प्रकारको समय होइन। तपाईहरू ज्यादा व्यस्त रहिदिनुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। हजुरहरूले जस्तै दोस्रो व्यक्तिको कुनै पनि काममा ज्यादा व्यस्त भइरहँदाखेरि पनि बिस्तारै लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। राजनीतिक क्षेत्रमा तपाईहरूको ज्यादा दिलचस्पी रहन्छ अथवा चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ भने समाजमा प्रतिष्ठित काम गरेर अगाडि बढ्न सक्नुहुन्छ अथवा सामाजिक प्रतिष्ठा तपाईहरूमा प्राप्त हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। बन्धुबान्धव र दाजुभाइ आदिको सर सहयोग आदिमा गरिएको कामबाट हजुरहरूलाई घाटा नै लाग्ने अथवा तपाईहरूलाई नराम्रो नै हुने भन्ने यस्तो प्रकारको समय चाहिँ होइन। कुनै पनि लेनदेनका व्यवहारहरू मिलिरहेको थिएन भने यसलाई मिलाउन पनि सक्ने खालको यस्तो महत्त्वपूर्ण समय हो भने व्यापारिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। अरूको भलाइका लागि तपाईहरू काममा अगाडि बढ्नुपर्छ, अरूको भलाइका लागि तपाईहरूले चाहिँ दौडधुप गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो भने तपाईहरूमा उत्पन्न भइरहेका विविध कमी कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। सन्तोषजनक परिणाम प्राप्त हुने कुनै पनि क्षेत्रमा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज कृषिजन्य उत्पादित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। वैदेशिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदाखेरि पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले बन्धुवर्ग दाजुभाइ आदिले कुनै पनि सरसल्लाह दिँदाखेरि आज नाइ नास्ति गर्नुभन्दा पनि सरसल्लाहमा आएर तपाईहरूले काम गर्दै हुनुहुन्छ भनेपछि घाटा नै हुने खालको दिन नभएका कारणले गर्दा आफू अगाडि बढ्नुहोला। आजको दिनमा व्यापारिक लगानीका लागि कतै तपाईहरूले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। मानसिक चञ्चलताले गर्दा कार्य सम्पादनमा उत्पन्न भइरहेका झन्झट आदिलाई पनि तपाईहरूले समाधान गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। ध्वासे रङको प्रयोग गर्दै तपाईहरू काममा अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने पश्चिम दिशातिर फर्किएर तपाईहरूले काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूका लागि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हुन त खानपानमा पनि केही सुधार आउँछ, तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ। आज घरायसी कुनै पनि काममा पनि तपाईहरू सक्रिय भइरहने महानुभावहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। नआत्तिकन अगाडि बढ्नुहोला। भौतिक स्रोत साधन आदिको प्रयोग गर्ने महानुभावहरूलाई नराम्रो समय होइन। आज हरेक कुराहरूमा लाभ मिल्ने समय चाहिँ हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिलिरहेको अवस्था छ। साझेदारी रूपमा कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने खालको समय होइन। वस्त्र अलंकार आदि खरिद गर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। कुनै पनि चाहिँ विशेष ठाउँमा तपाईहरुले चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। चेलीबेटी र कर कुटुम्ब आदिका कुनै पनि काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सोच्दै नसोचेका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। हुन त घुमघाम र भेटघाटको समय तपाईहरुका लागि नरहेको दिन चाहिँ होइन। मिष्ठान्न तपाईहरुले भोजन अथवा परिकारहरू प्राप्त गर्न सक्नुहुन्छ अथवा मेवा मिष्ठान्नतर्फ तपाईहरुको ध्यान केन्द्रित रहन्छ भन्ने खालको दिन पनि रहेको छ। वस्त्र अलंकार आदि खरिद गर्ने समय पनि तपाईहरुका लागि हो। कुनै पनि नयाँ अथवा पुराना ठाउँहरूमा निवेशको वातावरण बन्न सक्छ अथवा ठाउँ परिवर्तन गर्ने, पेसा परिवर्तन गर्ने यस्तो प्रकारको सोच विचार पनि तपाईहरुका लागि नआउने समय चाहिँ होइन। लगानीले हर्षोत्तर तपाईहरुमा बढाउँछ भन्नुको मतलब कतै लगानी गरिरहँदा तपाईहरुमा के हर्ष चाहिँ हुन्छ भन्ने खालको समय हो। तर आजको लगानी दीर्घकालसम्म फाइदा दिने अलि हुँदैन कि भन्ने खालको समय पनि सामान्य रूपमा चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरुले जस्तै लगानी नै गर्नु पर्यो भने घरका कोही सदस्य आदिलाई अगाडि बढाउनुपर्छ भन्ने खालको समय चाहिँ रहन्छ। हुन त विशिष्ट व्यक्तित्व आदिसँग हजुरहरूको भेटघाट हुने समय पनि रहेको छ अथवा तपाईहरूभन्दा अग्रज महानुभावहरूसँग भेटघाट हुने अथवा उच्च पदस्थ व्यक्तित्वहरूसँग तपाईहरूको मित्रता बन्ने यस्तो समय पनि हो भनेर भन्न मिल्छ। आज मेवा मिष्ठान्न आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने भएका कारणले गर्दा हुन त तपाईहरूको शरीरमा केही एनर्जी पनि आउँछ। जस्तो सुकै चुनौती र समस्यालाई पनि हल गरेर अगाडि बढ्छु भन्ने यो भाव पनि तपाईहरूमा उत्पन्न हुन्छ भन्ने खालको समय चाहिँ रहेको छ भने साझेदारी रूपमा कुनै पनि काममा सक्रिय हुँदै हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। साझेदारसँग तपाईहरूले चाहिँ आजको दिनमा अलि निकट भएर व्यवहार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले चाहिँ मित्र आदि अथवा साथीभाइ आदिका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। दोस्रो व्यक्तिको काममा चाहिँ ज्यादा मेहनत दिनुपर्छ भन्ने समय पनि रहेको छ। खासै आत्तिएर अगाडि बढ्ने होइन कि आफूले धैर्य धारण गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने छ। हजुरहरू हुन त घरभन्दा बाहिरका कुनै पनि काममा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूलाई नराम्रो समय चाहिँ होइन अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा तपाईहरू खटेर अगाडि बढ्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। हुन त तपाईहरूले चाहिँ कसैलाई केही कुराको बोली दिनुभएको छ भन्नुको मतलब तपाईहरूले केही कुरा बोलिदिनु भएको छ भने त्यो पुरा गर्नका लागि अलि बेसी ज्यादा तपाईहरू जागरुक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूको उन्नति प्रगतिमा वृद्धि नहुने भन्ने खालको दिन चाहिँ होइन। हुन त पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने अझ तपाईहरूको शारीरिक ऊर्जामा वृद्धि हुन्छ भने दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदाखेरि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। हजुरहरू जति पनि घरभन्दा बाहिर अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहन्छ भने कर्मचारी वर्गका लागि पनि नराम्रो समय होइन। छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल नपाउने दिन चाहिँ होइन, तर अलि ज्यादा मेहनती बनेर अगाडि बढ्नुहोला। आफूले अल्छी गरेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।